फेरि पनि जय मसीह। अनि बोजू र म प्रार्थना गर्नेछु है। उहाँले मलाई चिया र बिस्कुट जुटाउनु भएको छ, दिनुभएको छ। अनि उहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि थोरै उहाँसँग भेटघाट गरेँ आज यो बिहानी। अनि बोजूसँग भेटघाट गरेर अनि यो मैले थोरै भिडियो बनाएको छु। सबैजनाले बोजूको लागि प्रार्थना गरिदिनु होला। अनि हामी यो समय चाहिँ बोजूको लागि प्रार्थना गर्नेछौँ, यो चियाको बिस्कुटको लागि पनि प्रार्थना गर्छौँ, यो ठाउँको लागि प्रार्थना गर्छौँ। सबैजनाले पनि हामीसँग साथ दिनु होला है त। ल हुन्छ बोजू, प्रार्थना गरौँ है। प्रभु धन्यवाद, महान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज सुन्दर समय यो बिहानी प्रभु तपाईँको आफ्नो प्रिय छोरी कहाँ शान्तिप्रिय व्यक्ति र शान्तिप्रिय घरमा मलाई ल्याउनु भएको छ प्रभु। अनि हामी आमा छोरा भएर हामीले जुन प्रार्थना गर्ने एउटा मौका दिनुभएको छ प्रभु, आउने दिनहरूमा पनि यस्तै गरी हामीलाई भेटघाट गर्ने अनि प्रार्थना गर्ने एउटा मौका प्रभु तपाईँले दिनुहुन्छ भने हामी विश्वास गर्दछौँ प्रभु। अनि बोजू वृद्ध अवस्थामा हुनुहुन्छ, तर पनि तपाईँको शक्तिले छुनुभएको छ प्रभु, तपाईँले भरिदिनु भएको छ, पावर हालिदिनु भएको छ परमेश्वर। अनि उहाँ एक्लै हुनुहुन्न प्रभु, पिता पुत्र पवित्र आत्मा तपाईँ हुनुहुन्छ। अनि यस्तो वृद्ध अवस्थामा पनि प्रभु तपाईँले चाहिँ सहायता गर्नुहुने अनि दर्शनद्वारा अनि तपाईँले छुनुहुने, चलाउनुहुने अनि उहाँले भन्दै हुनुहुन्छ। अनि दर्शनमा प्रभु आइकन अनि उहाँलाई ओढ्ने ओढाउने अनि विभिन्न रहन तहनको बारेमा बताउने अनि प्रभुले गर्नुभयो भन्ने कुरो उहाँले जुन दर्शनको कुराहरू गर्नुभयो प्रभु, यो छोरीको जीवनबाट तपाईँले एउटा अचम्म र आश्चर्य कामहरू गर्नुभएको छ। यो ठाउँमा भएको मानिसहरूलाई उहाँले आफ्नो जीवनको गवाहीद्वारा धेरै मानिसहरूलाई प्रभु तपाईँको राज्यको बारेमा उहाँले बताउनु भएको छ। आज उहाँको मुटु दुख्ने रोगहरू भएको छ, मुटु दुखेको छ भन्दै हुनुहुन्छ प्रभु। तपाईँ यीशुको नाममा हामी चङ्गाई घोषणा गर्दछौँ र परमेश्वर उहाँले जुटाउनु भएको यो चियालाई बिस्कुटलाई तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभु। तपाईँले छुइकन ग्रहण गर्नुहोस् तपाईँको शक्तिमा अनि उहाँको भण्डारमा, खर्चिया भण्डारमा, चुला चौकसमा, सबै कुरामा पनि प्रभु तपाईँले आशिष खन्याउनुहोस् परमेश्वर। अनि बोजूको जीवनमा तपाईँ रहनुभएको छ परमेश्वर, उहाँको ओठ जिब्रोबाट तपाईँले महिमा ग्रहण गर्नुभएको छ परमेश्वर। हालेलुया प्रभु, यो संसारमा छँदाखेरि प्रभु तपाईँले एक्लो छोड्नु भएन। उहाँ शरीरमा एक्लै हुनुभए तापनि, उहाँको आफ्नो आफन्त कोही पनि नभए तापनि ख्रिस्टको छोराछोरी, ख्रिस्टको रगतले किनेको छोराछोरी धेरैजना हुनुहुन्छ प्रभु। अनि उहाँलाई यो कुनै लोभ छैन, लालच छैन, अनि यो सम्पत्तिहरू छोड्नलाई उहाँलाई कुनै पनि ठुलो पिर छैन प्रभु। कुनै पनि बेला प्रभु तपाईँमा जानको लागि उहाँ तयारी हुनुहुन्छ प्रभु। अनि साँच्चै नै उहाँले टेकेको हरेक पाइलामा प्रभु तपाईँले आशिष दिनुहोस् परमेश्वर। उहाँले बोलेको शब्दमा प्रभु येशू एउटा शक्तिशाली वचनहरू निक्लिन सकेको होस्। अनि बोजूको जीवनमा प्रभु तपाईँ रहनुभयो अनि उहाँले बोल्दा धेरै मानिसले आशिष पाउन सकेको होस्। उहाँले टेकेको यो भूमिमा मण्डलीहरू खडा हुन सकेको होस्। यो ठाउँमा पनि प्रभु ज्योति चम्किन सकेको होस्। यो गाउँको मानिसहरूले प्रभु तपाईँलाई चिन्न सकेको होस्। यो ठाउँको मानिसहरूले पनि प्रभु तपाईँलाई चिन्न सक्नुभएको होस् भनिकन प्रभु तपाईँसँग बिन्ती प्रार्थना गर्दछु प्रभु, तपाईँले ग्रहण गर्नुहोस्। धन्यवाद।